के हो, पत्तै पत्ता छ त?
कडी पत्ता हो, सुकाएको राखेको थिएँ कि, भुट्दैछ। आज चाहिँ मिक्स भेजिटेबल बनाउँछु ल।
ल।
घरमा जे जे छ त्यही त्यहीको बनाउँछु कि, मिठो हुन्छ कोही बेला त सबै मिसाएर क्या।
सबै मिक्स गर्ने?
हजुर, घरमा जे जे सब्जी छ त्यसकै बनाउँछु।
दामी हुन्छ त अन्त है।
हजुर, अन्त कालो दाल हो यो, मजाले बनाउँछु। अचार बनाउनु कि डल्ले खानु?
अचार त हुनुपर्छ नि बुढी।
ल।
पुरा टाइम लाग्छ होला है पाक्न त है?
लाग्दैन।
नयाँ दाल हो यो?
नयाँ दाल हो।
ए।
अस्ति काकीले ल्याइदिनु भएको क्या। माइतबाट। अब सब्जी काटकुट गर्नु पर्यो। तातो भयो सबै, डल्लै आगो।
यो सबै काट्ने?
अँ, अलिअलि सबै मिसाएर न्युटेला पनि अलिकति लाउँछु।
दामी हुन्छ नि यसरी जे जे छ त्यो सब मिक्स गरेर खाँदा पनि है।
हजुर, कहिले कहिले मिठो हुन्छ नि। यस्तो गर्यो भने मात्रै हो बर्खाको कोपी त। फर्स्ट फर्स्टमा चाहिँ बल्नु साह्रो पर्छ यो।
फेरि पानी पर्नु थाल्यो बुढी।
अनि न्युटेला।
न्युटेला तातो पानीमा भिजिहाल्छ त हौ एकैछिनमा त। काटकुट परेन, भइहाल्छ त।
ठुलो ठुलो काट्छु ल।
जस्तो तिमीलाई काट्नु मन छ त्यस्तै काटिदेऊ न।
यस्तो मिठो हुन्छ।
सब्जी बसाउँछु अब। म सब्जी बसाउँछु, सब्जी बसाएर भात बसाउँछु। अब भातको पानी पनि बसाउनु पर्यो। अलिकति त घोप्ट्यो।
खरसाङपट्टि दामी बादल लागिरहेछ, छ्याङ्गै भएर आयो।
यो निउटेला काट्नु पर्यो। निउटेला, यो लसुन पिस्छु, टमाटर।
न्युटेला पनि लाउँदा हुन्छ अब है।
हजुर। निउटेला एकछिन बार लाउनुपर्छ, यो त पाकिहाल्छ।
पाकेछ है।
हजुर, मजाले पाक्यो।
फिर्के लाउनु पर्दैन?
पर्दैन। आज त घिउ लगाइदिउँ क्या।
ग्यास हुन्छ होला नि त।
हुन्छ। सब्जी पाक्यो, अब दाल झार्नु पर्यो। दाल झार्छु, त्यहाँदेखि चाहिँ अचार पिस्छु।
दाउरा झिक्दिनु कि हुन्छ?
होस्, होस्, पुग्छ। धुवाँ आएको हेर्नु नि।
अचारमा अलिकति प्याज काटेर लगाऊ ल माथिबाट।
हुन्छ, लगाउँछु नि। यस्तो कोही बेला मिठो हुन्छ। खुर्सानी कम्ती लाउँछु ल, उयोमा पनि डल्ले लगाएको छु।
ल।
पाकेछ।
खाना खाऊँ ल।
ल।
धन्य पानी रह्यो। धन्य पानी रह्यो।
हजुर, पानी एकैछिन चाहिँ चटटट आएको थियो, रह्यो।
राति पर्छ होला।
ला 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 ला। ओहो।
झन्डै झऱ्यो। कस्तो बनियो कोनि? नुन मसलाहरू कस्तो लाग्यो, के लाग्यो?
मिठो हुन्छ नि हौ बुढीको हातको। सधैँ खाइरहेको, मलाई थाहा हुन्छ नि टेस्ट।
मिठो भयो भन्नुहुन्छ।
कालो दाल। दाल उगाउने त अर्को डाडु राख्नु नि हो नि त।
यही सजिलो हुन्छ, यो के अन्त यो पनि डाडु नै हो। दामी।
यो सानोले चाहिँ उगाइबस्नुपर्छ नि त हो। खाना खाउँ, भोक लाग्यो। खाउँ ल।
हुन्छ।
आज त काँसको थालमा पस्यो त हौ।
कोही कोही बेला यसमै खानुपर्छ नि, कोही बेला थाल।
बेला ल खाउँ बुढी ल।
खाउँ ल। हुन्छ। धन्यवाद छ प्रभु। कस्तो भएछ हौ?
सब्जी मिठो भयो बुढी, मिक्स भेजिटेबल।
आज त घरमा जुन जुन सब्जी थियो सबै पकाएको।
त्यो त यो पनि छ।
दाल पनि कस्तो मिठो भएछ हौ। चमेच चाहिँदैन तपाईँलाई?
चाहिँदैन।
सब्जीमा पनि पिरो पिरो छ त हौ।
डल्ले एउटा हाल्नु र?
हजुर। प्याजको अचार मिठो भयो। पुरा तातिँदो रहेछ नि यो उयोको काँसको थाल।
तातो नि त। कस्तो दिउँसो कस्तो गरम भएको है?
हजुर।
गरम भएन हौ।
गुम्सेको दिन छ नि त। पानी परेर पनि क्या गरम।
अचार चाहिँ च्वाक भएछ, च्वाक।
पिरो भयो नि। सब्जीमा पनि पिरो छ।
टेस्टी भयो।
कस्तो गरम भयो, आम्मामा, तातो भयो।
अचार खानु दाजु?
सुरु भयो। डल्लेले नै।
ठिकै छ त अन्त।
सब्जीमा ठिक्कै भयो। म बेसी पिरो खान सक्दिनँ नि त। तपाईँले त अन्त मजाले खानुहुन्छ नि त डल्ले।
आज साह्रो मजाले मिल्यो खाना। अचार पनि मिठो हो।
हजुर।
पिरो, सब्जी पनि मिठो भयो। कालो दाल त अब त्यसै मिठो हुन्छ हो।
कालो दाल मलाई मनपर्छ। सब्जी चाहिँ यस्तो मिक्सहरू कोही बेला खानु मनपर्छ।
एकदमै स्वादिष्ट खाना भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई thank you.